पिता पुत्र पवित्र आत्मा एक साँचो परमेश्वरको नाममा सबैलाई जय मसीह। जसरी ख्रिस्टले शरीरमा दुःख भोग्नुभयो, त्यसरी नै ख्रिस्टका छोराछोरीहरूले पनि संसारमा हुँदा कति दुःखहरू उठाउनु पर्दछ। जसरी ख्रिस्टले गरिबहरूलाई सुसमाचार सुनाउनु भयो, त्यसरी नै हामीहरूले पनि सुसमाचार सुनाउनु पर्दछ। गरिबहरूलाई उहाँले माया गर्नुभयो, दया गर्नुभयो। हामीहरूले पनि हाम्रा वरिपरि भएका मानिसहरूलाई माया दया गर्ने कुरा पवित्र धर्मशास्त्र बाइबलबाट हामीले सिक्नु पर्दछ। र जसरी ख्रिस्टले हामीलाई प्रेम गर्नुभयो, संसारलाई प्रेम गर्नुभयो, त्यसरी नै हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्दछ। र जसरी ख्रिस्टले एकअर्कालाई सुसमाचार सुनाउनु भयो संसारमा हुँदा, हामीले पनि त्यो सुसमाचारलाई सुनाउनु पर्दछ भनेर हामीले जान्नुपर्दछ। र पवित्र चर्चका सबै सदस्यहरूले, त्यहाँका छोराछोरीहरूले, हामीहरूले जुन ठाउँमा पुग्छौँ, जहाँ पुग्छौँ, जहाँ पाइला टेक्छौँ, त्यहाँ चाहिँ ख्रिस्टको सन्देशको प्रवाह चाहिँ एकअर्कामा सार्नु पर्दछ भन्ने कुरा हामीले बुझ्यौँ भनेदेखि चाहिँ हामी ख्रिस्टका छोराछोरीहरू हौँ, सन्तानहरू हौँ भनेर हामीले एकअर्कामा हाम्रो गवाही अनि एउटा साक्षी पुर्याउनेछौँ भनेर यो बिहान भन्न चाहन्छु। र आज हामी यसरी यो बिहानी सिरियन्टीको यो माथि टावरको फेदमा आइपुग्दाखेरि यो सन्देश एकअर्कालाई दिन चाहन्छु। सबैलाई जय मसीह। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिउन्।
कराएर भएन।